डेनमार्कमा नेपाली खानाको स्वाद चखाइरहेका मिलन सरस्वती दम्पती। पर्वतका मिलन श्रेष्ठले बैंकको जागिर छोडेर विदेशीको 26 वर्षपछि डेनमार्कमा नेपाली खानाको स्वाद चिनाइरहेका छन्। उनले श्रीमती सरस्वती श्रेष्ठसँग मिलेर एक वर्ष अघि मैया नेपाली किचन सुरु गरेका हुन्। पहिले बेल्जियममा सुपरमार्केट र सुसी रेस्टुरेन्ट सञ्चालन गरेका मिलनले डेनमार्क आएर नेपाली खाना र नेवारी परिकार बेच्न थालेका हुन्। सरस्वतीकै रेसिपी अनुसार तयार हुने दाल भात, मोमो, चाउमिन, नेवारी खाजा, एमरी र जुजुधौ डेनिस ग्राहकहरूले मन पराउन थालेका छन्। कोपनहेगनको आमागढमा रहेको रेस्टुरेन्ट सोमबार बाहेक अन्य दिन अपराह्न 4 बजेदेखि राति 10 बजेसम्म खुल्छ। 80 जना बस्न सक्ने र 50 जनासम्मले पार्टी गर्न सक्ने सुविधा रहेको रेस्टुरेन्टमा 60% ग्राहक डेनिस रहेका छन् भने बाँकी नेपाली तथा अन्य देशका नागरिक रहेका छन्। मिलन हाल नेप्लिज बिजनेस एसोसिएसन डेनमार्कका अध्यक्ष समेत हुन्। उनका अनुसार डेनमार्कमा करिब 17,000 नेपाली बसोबास गरिरहेका छन्।